भगवानको। कलियुगमा भगवानको नाम उच्चारण गर्नाले यिनीहरू नरक जानु पर्दैन। परीक्षितले प्रश्न गरे, कसको यस्तो भएको छ, प्रमाण दिनु पर्यो। सुखदेवजी भन्नुहुन्छ, कन्या कुब्जे द्विज कश्चित् दासीपति रजामिल नाम्ना नष्ट सदाचार्यो दास्य संसर्ग दूषित। कन्या कुब्जे द्विज कश्चित् दासीपति रजामिल नाम्ना नष्ट सदाचारो दास्य संसर्ग दूषित। कन्याकुब्ज नाम गरेको प्रदेशमा एकजना ब्राह्मण बस्दथ्यो। ती ब्राह्मणको पुत्र जन्मियो, एकदम राम्रो, विवाह पनि गरेको थियो। नाम थियो अजामिल। के थियो? के मिल? अझै जोडले अजामिल। एक दिन वन गएको थियो, पिताले वनमा पठाएको थिए, यसो हवन गर्नुपर्छ भोलि, समिताहरू खोजेर ल्याउनु है भनेर वनमा पठाएको त एकजना स्त्रीलाई जब देखे, वेश्यालाई देख्यो उसले, उसलाई देखेर मोहित भयो, आँखा जुध्यो। जब आँखा जुध्यो अनि ती स्त्रीले पनि उसलाई मन पराए, अजामिलले पनि मन परायो। घरमा श्रीमती हुँदा हुँदै अर्कै स्त्रीलाई मन परायो। त सल्लाह गरी यिनीहरू दुईजनाले अब विवाह गर्नुपर्छ। बोले भक्तवत्सल भगवानको। यो कुरा घरमा थाहा पाए भने बर्बाद हुन्छ, वान मिस्टेक गेम ओभर भन्छ होइन। घरमा थाहा पाइसक्दा मार्छ। त्यो समयमा त एउटा यदि गल्ती कसैको थाहा पाए भने घरबाट त्यागिदिन्थे, अहिलेको जस्तो होइन, एउटै गल्तीमा घरबाट त्यागिदिन्थे। अब विवाह गरे, घरमा गए, सोधे पितालाई, पिताजी मैले त विवाह गरेर आएँ, अनि घरको श्रीमती तैँले नसोधी किन यस्तो कार्य गरिस्, मेरो घरबाट निस्केर जा, तँलाई म राख्दा पनि राख्दिनँ। अजामिल यिनै स्त्रीलाई लिएर घरबाट निस्के, वनमा गए। वनमा गइसकेपछि पनि अब बिस्तारै बिस्तारै एउटा कुटी बनाएर त्यहाँ वनमा बस्न लागे। सन्तानहरू जन्मिँदै गए, नाम राखिदिने कोही पनि थिएन। एउटाको नाम ठुले, अर्कोको माइला, साइला, काइला, अन्तरे, होइन, राख्दै राख्दै गए। अनि एउटा सल्लाह पनि दिन्छु तपाईँहरूलाई म। हामी फोटो खिच्छौँ नि होइन मोबाइलमा, मुख चुच्चो पारे पारे सेल्फी भन्दै, यो अन्तरे मन्तरेहरूको फोटो खिचिराख्नु अब छैन। भोलि पर्सि नाता नातिनाले सोध्छन्, आमा हजुरआमा यो अन्तरे भनेको के हो भन्दा देखाउन सजिलो हुन्छ, यही हो भनेर, नत्र त छैन नि त। अब नाम त्यस्तै राख्दै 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 गए। अब के भयो त भन्दा यो जङ्गलमा गएर नराम्रो शिकार गरेर ल्याएर खुवाउने काम गर्थ्यो। एक दिन के भएछ, सन्तहरू आएका रहेछन्। अजामिलको श्रीमतीले यी सन्तहरूको सेवा गरिन्। अनि त्यतिखेर पनि गर्भमा रहेछ सन्तान। ती सन्तले भन्ने, ए नानी, यो जन्मिएको नानीको नाम चाहिँ नारायण राखिदिनु, नारायण राखिदिनु है ल।
अजामिल बिस्तारै बिस्तारै अब लौरो टेक्न थाल्यो, बुढो हुन थाल्यो। श्रीमतीले विचार गरिन्, बिचरा जीवनमा कहिले पनि भगवानको नाम जपेन यो मूर्खले, यसो त्यसो कसो गरेर मै जपाउनु पर्यो भनेर हरि भन्नु त भन्यो भने त्यो पनि मान्थेन, मान्दै मान्थेन। जुन दिन पिताले घरबाट निकालिदिए त्यस दिनदेखि भगवानको नाम उच्चारण गर्न मानेन। अजामिललाई श्रीमतीले अब चाहिँ हरियो कुरा केही देखाउनु पर्यो, कमसेकम यो कस्तो छ भन्दा हरियो छ भन्दा त हरि त भन्छ नि त भनेर हरियो डाक्ला लगेर देखाएको, यो कस्तो छ भन्दा काँचो भन्थ्यो अरे क्या, त्यो हरियो पनि भन्थेन। त्यस्तो भइसकेको थियो अजामिल। अनि यी सन्तले पनि भनिदिएका थिए, छोराको नाम चाहिँ नारायण राख्नु ल। सन्तान जन्मियो, त्यो कान्छो छोराको नाम नारायण राख्यो। अजामिल अब त्यो समयमा मर्ने बेला अब वृद्ध अवस्था आयो। त्यतिखेर दूरे क्रीडनका सक्तम पुत्रम नारायण द्वयं प्लावितेन स्वरेणोच्चै राजुहावा कुलेन्द्रिय। यमराजको दूतहरू आएर तान्दै थिए। त्यतिखेर छोरालाई पर देखेर अजामिलले नारायण नारायण भनेर बोलाए। त त्यतिखेर नारायण नारायण भनेर बोलाउँदा माथि भगवान नारायणले सुन्नुभयो, ए मेरो चेला, मेरो भक्तले मलाई पुकार गर्दैछ, जाऊ लिएर आऊ भनेर जब पठाए, यी भगवान नारायणका दूत पनि आए। यमका दूत एकअर्कामा युद्ध गर्न थाले, भक्का भक लडाइँ गर्न थाले जब। तर यमका दूतले यी नारायणका दूतलाई कहाँ सक्थे र भने, हामी पापीलाई लिन आएको, किन लिएर जान्छौ यसलाई भन्दा, यो पापी होइन, यसले त अन्तिममा मर्ने बेलामा मेरो ईश्वरको, मेरो भगवानको नाम लिएको छ, त्यसकारण ऊ नरक होइन, ऊ त भगवानको दरबारमा जान्छ। यिनीहरूले भने यो पापी हो, यो हाम्रो मान्छे हो। किन? वेद प्रणिहितो धर्मो धर्मस्तद्विपर्ययः वेदो नारायण साक्षात् स्वर स्वयं भूरिति शुश्रुमा। वेदले प्रमाण गरेको छ धर्मको काम गर्नु पर्दछ, पापीलाई त दण्ड दिनुपर्छ, किनकि वेद नै नारायण हो। यसले पाप गरेको छ, यसले पाप गरेको छ। ती पार्षदहरूले धेरै यी यमदूतहरूलाई पनि सम्झाए, अन्तिममा भगवानको नाम लिएको छ। अन्तिममा भने पहिलो नाम कसको थियो नारायण भन त भन्दा त्यो ईश्वरको थियो। अनि उसको छोराको नाम त पछि राखेको हो कि होइन? हो। त जसको पहिला नाम राखेको हुन्छ उसैलाई पुकारेको, उसको नाम सुनेर राखेको नारायण, नत्र त्यो नारायण नाम उच्चारण हुने थिएन। त्यसकारण यो हाम्रो मान्छे हो। छोडिदिए। छोडे पश्चात अजामिलले के सोचे भने एकपल्ट मैले त्यो प्रभुको नाम लिँदा त म बाँचे, अब मैले प्रायश्चित गर्न पाउने रहेछु। छोडिदिए, दुईपट्टिकोले छोडिदिए। अजामिल गए, प्रायश्चित गरे। हेर, एकपल्ट मैले नाम जप्दा त्यस्तो हुँदो रहेछ, यो जीवनभरि भगवानको नाम जप गरेको भए मेरो जीवन कस्तो हुन्थ्यो होला भनेर घर त्यागे, वनमा गएर तपस्या गरे। भगवानको नाम उच्चारण गर्दै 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 यो शरीरलाई जब त्यागे, यिनले पनि भगवानलाई प्राप्त गरेका छन्। बोले भक्तवत्सल भगवानको यी यमका दूतहरू रिसाएर धर्मराजलाई गएर भने, हामी आजदेखि गर्दैनौँ तपाईँको नोकरी, रिजाइन दिन आएको।
जय हो।
किन भनेको सबै त स्वर्ग जाने रहेछ, कसरी स्वर्ग जान्छ सबै? जीवनभर पाप गर्यो, मर्ने बेलामा जप्दा भइहाल्ने रहेछ, होइन? हामीले त त्यही बुझ्यौँ कथामा त, जीवनभर पाप गर्यौँ, मर्ने बेलामा जप्दा भइहाल्ने रहेछ। भगवानले यहाँ धर्मराजले भने त्यसो होइन, त्यसो होइन, यो नाम तब निस्किन्छ मर्ने बेलामा जसले सानैदेखि बानी बसाएको छ। सानैदेखि लागेको बानी त हो नि, के छोड्छ भन्छौँ नि हामी पनि, होइन? जब सानैदेखि लागेको बानी त्यो नाम जप छैन भने त्यतिखेर मर्ने बेलामा त्यो जप्न आउँदैन। त्यसकारण यहाँ भन्नुहुन्छ, नामोच्चारण माहात्म्यम हरे पश्यत पुत्रकः अजामिलोऽपि नैव मृत्युपाशादमुच्यत। नमो नामोच्चारण माहात्म्यम हरे पश्यत पुत्रका अजामिलोऽपि नैव मृत्युपाशादमुच्यत। अजामिलले अन्जानमा जप्दा पनि उसले भगवानलाई प्राप्त गर्यौँ भने हामी त जानी जानी जपिरहेका छौँ। जानी जानी जपेको नामले हामीलाई कहाँ पुर्याउँछ होला, त्यो आफै विचार गरौँ हामीले। त्यसकारण त्यो हरिलाई चिन्नुपर्छ, त्यो हरिको नाम सङ्कीर्तन गाउनुपर्छ। त्यस्ता व्यक्तिलाई नल्याउनु आजदेखि। यमदूतले के भने, धर्मराजले त्यस्ता व्यक्तिलाई नल्याउनु। कस्तालाई? जसले यो मुखले भगवानको नाम उच्चारण गरिरहन्छ त्यस्ता व्यक्तिलाई कहिले पनि नल्याउनु नरकमा। जसले बाटोका काँडाहरू हटाउँछन्, बाटोमा ठुल्ठुला ढुङ्गाहरू छन्, आफू जाँदैछन् कोही आएर लड्छन् भन्ने भावना भयो भने त्यो पत्थरहरू त्यहाँबाट हटाइदिन्छन् भने त्यस्ता व्यक्तिहरूलाई नल्याउनु। जसले गरिबलाई देखेर नारायण सेवाहरू गर्छन् भने यिनीहरूलाई पनि नल्याउनु। किनकि नारायण भनेर सेवा गरिसकेपछि त्यो गरिबलाई गरेको सेवा ममा आइपुग्छ, भगवानमा पुग्दछ। त्यसकारण जसले नारायण सेवाहरू गर्दछन् यिनीहरूलाई नल्याउनु। यहाँ आमा बाबासँग सधैँ मिठो बोल्ने, आमा बाबालाई समय दिने, यिनीहरूलाई पनि कहिले पनि नल्याउनु। बोले भक्तवत्सल भगवानको, श्री हरि भगवानको। यी यमदूतहरूले पनि ठिकै छ, आजदेखि त्यस्तै व्यक्तिहरूलाई हामी ल्याउनेछौँ जसले भगवान मुखमा भगवानको नाम उच्चारण गर्दैनन्, जसले आमा बाबाको सेवा गर्दैनन्, जसले कसैको सेवा पनि गर्दैनन्, यिनीहरूलाई हामी अवश्य पनि लिएर आउँछौँ भने त्यसकारण हामीले पनि नाम जप गर्नुपर्दछ। आउँ एउटा भजन हामी सुनेर अगाडिका प्रसङ्गमा प्रवेश गर्नेछौँ। बोले भक्तवत्सल भगवानको
जय।
जप तप र साधना लाग्दैन, झोलाभरि सुन चाँदी चाहिँदैन। जप तप र साधना लाग्दैन, झोलाभरि सुन चाँदी चाहिँदैन। नाम जपेन यो मुखले झुटो मात्र बोल्यो, नाम जपेन
यो मुखले झुटो मात्र बोल्यो,
नाम जपेन यो मुखले झुटो मात्र बोल्यो,
नाम
तप र साधना लाग्दैन, झोलाभरि सुन चाँदी चाहिँदैन।
जप तप र साधना लाग्दैन, झोलाभरि सम्पत्ति चाहिँदैन।
सबैले दुईटा हात माथि उठाएर आँखा दिए भगवानले सन्त दर्शन गर्न,
आँखा दिए भगवानले सन्त दर्शन गर्न,
सुन्दर हातहरू पायौँ सेवा दान गर्न,
सुन्दर हातहरू पायौँ सेवा दान गर्न।
सत्कर्म गर्नु छैन भवसागर तर्न,
सत्कर्म गर्नु छैन भवसागर तर्न,
धर्म कर्म छोडिदिए पेट मात्र भर्न,
धर्म कर्म छोडिदिए पेट मात्र भर्न।
जप तप र साधना लाग्दैन, झोलाभरि सुन चाँदी चाहिँदैन।
जप तप र साधना लाग्दैन, झोलाभरि सम्पत्ति चाहिँदैन।
जय श्री राधे। मानव चोला अति दुर्लभ विचार गर भाइ,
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 मानव चोला अति दुर्लभ विचार गर भाइ, एक दिन त लिएर जान्छ यमराज आई,
एक दिन त लिएर जान्छ यमराज आई।
ओमकार नाम जप्नु पर्छ विचार गर अहिले,
ओमकार नाम जप्नु पर्छ विचार गर अहिले।
समयले पर्खँदैन फेरि जप्छौ कहिले,
समयले पर्खँदैन फेरि जप्छौ कहिले।
जप तप र साधना लाग्दैन, झोलाभरि सुन चाँदी चाहिँदैन।
जप तप र साधना लाग्दैन, झोलाभरि सम्पत्ति चाहिँदैन।
जप तप र साधना लाग्दैन, झोलाभरि सुन चाँदी चाहिँदैन।
जप तप र साधना लाग्दैन, झोलाभरि सम्पत्ति चाहिँदैन।
झोलाभरि सुन चाँदी चाहिँदैन।
झोलाभरि सुन चाँदी चाहिँदैन।
झोलाभरि सुन चाँदी चाहिँदैन। बोले भक्तवत्सल भगवानको श्री हरि भगवानको अजामिलको कथा पश्चात फेरि यहाँ सप्तम स्कन्धलाई विश्राम गर्दै अष्टम स्कन्धमा अगाडि गएर वृत्तासुरको कथा अनि भक्त प्रहलादको कथालाई श्रवण गराउनुहुन्छ।
जय हो। जय हो।
बोले प्रहलादजी महाराजको हिरण्यकश्यपु नाम सुनेको नि? सुन्नुभएको? ए बोल्नु नि। राक्षसको त सबैले सुनेकै हुन्छ। हो, को त्यो पनि थाहा छ नि। बोले भक्तवत्सल भगवानको हिरण्यकश्यपु, जसको पत्नीको नाम थियो कयाधु। हिरण्यकश्यपु तपस्या गर्न गयो। जब हिरण्याक्षलाई मारेको खबर हिरण्यकश्यपुले जब सुन्यो, यिनी तपस्या गर्न गए। हामीले कथा सुनेका छौँ। तपस्या गर्न जाँदा अब यसले ठुलो तपस्या गर्ने रहेछ भनेर देवर्षि नारदजी सुगाको रूप धारण गरेर रुखमाथि बस्नु भएर हिरण्यकश्यपुले तपस्या गरेको ठाउँमा गएर नारायण नारायण भनेर कराए। हिरण्यकश्यपुले यसो हेरेको त एउटा चरो कराइरहेको छ, त्यही पनि उसको शत्रुको नाम उच्चारण गरिरहेको छ। यहाँ आज दिन राम्रो रहेनछ मेरो, आज लोदर लागेछ, एकपल्ट राधे राधे होइन, हामी पनि भन्छौँ त त्यस्तो। त्यसलाई देखेको थिएँ, आज कामै भएन, लोदरै लाग्यो। बोले भक्तवत्सल भगवानको या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु, सबैको आमा, मातृरूपेण आमा भनेको उनी हुन्, भनेपछि सबैको आमा हो नि त। हामी सबैको सन्तान त हामी सबै एउटै रहेछौँ, अनि के को फेरि लोदर? विचार गर्नु त, हामी बाटोमा जाँदै गर्दा है बिरालोले सट्ट बाटो काट्यो भने ला यो बिरालोले लोदर लगायो, बिचरा त्यो बिरालोले नि त त्यो लोदरे आउँदैछ, त्यो भन्दा पहिला मै गइहाल्छु भनेको हो कि होइन? एकपल्ट बिरालो भएर हेरौँ त हामी, कता कता मलाई लाग्छ हो जस्तो लाग्छ त्यो बिरालोले हामीलाई लोदर, किनकि ऊ मान्छे देखेपछि दौडेर जान्छ, त्यो मान्छेभन्दा पहिल्यै ऊ छिरेको हुन्छ। त्यसकारण बिरालो होइन, हामी चाहिँ लोदरे जस्तो लाग्छ बिरालोलाई। त हिरण्यकश्यपलाई पनि के भयो, आज लोदरै लाग्यो। आज गाउँमा एउटा राजालाई त्यही खबर गरिदिए, महाराज एउटा लोदरे छ, यो लोदरेलाई घरमा गाउँमा राख्नु हुँदैन है, केही काम बनिँदैन। राजाले त न्याय दिनुपर्छ, बोलाए कस्तो छ त्यो लोदरे, बोलाउ, पहिले मैले विचार गर्नुपर्छ। बोले भक्त वत्सल भगवानको। अवश्य गुरुजीलाई ताली बजाइदिनु न एकपल्ट। उहाँले सुन्दर आरती तयार गर्नुभयो आज। राजाले न्याय दिनुपर्छ भने लोदरे छ भने आज मसँग सुताउ, म बिहान यसको अनुहार हेर्छु, मेरो काम हुन्छ कि हुँदैन, पहिले मैले विचार।
महाराज, बिहान उठेर तपाईले मेरो अनुहार हेर्नु भएको थियो, तपाईले पानी पिउन पाउनु भएन, मैले पनि त तपाईको हेरेको थिएँ, म झुन्डिनु पर्यो। म भन्दा बेसी लोदरे त तपाई हुनुहुँदो रहेछ, तपाईले त केवल पानी पिउन पाउनु भएन, म त आज लट्किरहेको छु यहाँ, त्यसकारण म भन्दा लोदरे तपाई हुनुहुँदो रहेछ भनिदियो। राजालाई लाग्यो साँच्चै यो गलत गर्दैछु मैले भन्ने भयो। त्यसकारण लोदरे कोही पनि हुँदैन। तर यहाँ हिरण्यकश्यपले आज मलाई लोदर लाग्यो भनेर ठाउँ चेन्ज गर्यो। अर्कै जग्गा गएर तपस्या गर्दै थियो। देवर्षि नारदजी सुगाको रूप धारण गरेर गएर त्यो माथि रुखमा चढेर फेरि कराउन थाल्नुभयो। नारायण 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 भन्दै जब कराए पश्चात हिरण्यकश्यपलाई दिक्क लाग्यो, दिनै राम्रो रहेछ भनेर फर्केर आयो। कयाधु छक्क परिन्, तपस्या गर्न गएको मान्छे फर्केर कहिले नआउने, पहिलोचोटि देखिन आज फर्केर आएको। आरतीको थाली लगेर आरती घुमाएर पानी दिन् अनि सोधिन्, साँच्ची तपाईँ त तपस्या गर्न जान्छु भन्नुहुँदै थियो, अनि फर्केर आउनु भएछ त। ए गएको थिएँ तपस्या गर्न बसेको, एउटा रुखमाथि एउटा चरुवा आएर नारायण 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 भन्दै करायो, वाक्क लागेर फर्केर आएको भन्दा कयाधु छक्क परिन्, जीवनभर नारायणको उच्चारण नगर्ने, नारायणको नाम उच्चारण नगर्ने, आज मेरो श्रीमानले पहिलोचोटि नारायणको नाम उच्चारण गर्दछन् भने आज त 108 पल्ट जसरी पनि जप्पाएर छोड्छु, मेरो हातमा छ। विचार गरिन्, खुसी भयो मन पनि। अनि ल आउनु आउनु भोजन गर्नु उसो भए भनेर भोजन तयार भएर साँच्ची के करायो अरे, कसरी करायो अरे भन्नु त। हिरण्यकश्यपले भन्यो, तपस्या गर्नु बसेको थिएँ कि हरियो सुगो आएको थियो, अनि नारायण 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 भन्दै करायो, कान बन्द गरेर त्यहाँदेखि गयो अर्को जग्गा, त्यहाँ बसेर तपस्या गर्दै थिए, त्यहाँ पनि आएर नारायण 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 भन्दै करायो, फर्केर आएको म भने। अब बिस्तारै यिनले 108 जपाउन थालिन्। अब बेलुकी 4 बजे चिया खाने बेला भयो। कयाधुले बोलाइन् हिरण्यकश्यपलाई, ए काले कहाँ हुनुहुन्छ, यता आउनु त, आज मायाले बोलाउँदैछिन्। हिरण्यकश्यप आयो, चिया पिउनुहोस् ल। साँच्ची त्यो चरो कराएको होइन कि जस्तो लाग्यो, होइन होला नि भनेको हो भन, कसरी करायो भन्नु नि त। ए बाबा नारायण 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 भनेर करायो भनेको बुझ्दैन एकपल्ट भनेको, कति सुनाउनु, अब भयो है सुनाउँदिनँ। होइन तपाईँले त त्यो चरै जस्तो कराउनु भयो नि त, म त मजा लाग्यो भनिन्। अब बेलुकी भोजन गर्ने बेला भयो, भोजन गर्ने बेलामा पनि सोधिन्, साँच्चै एकपल्ट भनिदिनु नि, अब 100 पल्ट त दिनमै गर्नाइसकेको थिएँ, अब 8 पल्ट मात्र रहेको छ। भोजन दिने बेलामा सोधिन्, साँच्चै त्यो चरो कसरी करायो रे? हे तेरिका भन्दिनँ है, अब ओक्कै नलगाऊ, भन्नु नि भन्नु एकपल्ट। नारायण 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 भनेर करायो भनेको सुन्दैनौ? 104 पल्ट भयो, अब रह्यो 4। राति शयन गर्ने बेला भयो। तपाईँ त्यहाँ तपस्या गर्दा त्यो ढुङ्गा घारीमा कति जिउ दुखेको होला नि, आज अर्को म्याट्रेस ल्याइदिएको छु तपाईँलाई भनेर नयाँ म्याट्रेस लगाइदिनु। सिरानी पनि नरम सिरानी लगाएर, हेर्नु त तपाईँको लागि मैले कस्तो राम्रो बनाएको छु, खोइ चरण दिनु, म चरण दबाउँछु भन्दै चरण दबाउँदै भने साँच्ची त्यो चरो कसरी कराएर एकपल्ट सुनाइदिनु। हिरण्यकश्यपलाई अब त खुसी पो लागेछ। हिरण्यकश्यपले भने अब सोधिहाल्यो, सबै भन्छु बिहानदेखिको, आजदेखि बेलुकादेखि नसोध्नु तिमीले मलाई। बिहानदेखिको भन्नु त। बिहान गएको थिएँ तपस्या गर्न बसेको, एउटा हरियो सुगा आएर माथि बसेर नारायण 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 भनेर कराएको कराएको गर्यो। 108 पल्ट त भयो, पारै गरायो। अर्को जग्गा गएँ, त्यहाँ गएको पनि फेरि त्यही चरो आएर नारायण नारायण नारायण, कयाधुलाई ढुक्क लाग्यो 108 पल्ट। बास अब केही पनि चाहिँदैन, अब भोलि चाहिँ के गर्नुहुन्छ तपाईँ भनेर सोधिन्। म भोलि जुरुकै उठेर जान्छु तपस्या गर्नु भने, जे भए पनि 108 पल्ट जपेको छन्, तपस्या पूर्ण हुन्छ तपाईँको भनेर खुसी भएर सुतिन्। रातभरि निद्रा लागेन त्यो दिन कयाधुलाई। किन आज मन यति खुसी छ नि, मान्छे बेसी खुसी भयो भने निद्रा लाग्दैन भयो त। विचार गर्नु त, कतिजनाले भन्नुहुन्छ मलाई निद्रै लाग्दैन रातभरि, त्यो मन खुसी हुँदा निद्रा लाग्दैन। बेसी मन दुख्यो भने पनि निद्रा लाग्दैन, दुईटा कारणले। एकपल्ट राधे राधे भनिदिनु अझै जोटले। दुई कारणले निद्रा लाग्दैन। बिहान छङ्ग भयो, देखिन् यिनले उठेर हिरण्यकश्यप जाँदै गरेको पनि देखिन्, तर त्यही रात्रि गर्भमा प्रहलाद आएका रहेछन्। 108 पल्ट नाम जप गरेर भनिन्छ। त्यही भएर भनिन्छ गर्भवती नारीले भगवानको कथा सुन्नुपर्छ, राम्रो राम्रो कुरा खानुपर्छ। हो, अब विचार गर्नु त हाम्रो नेपालीहरू कस्तो झोक्की हुन्छ होइन? बङ्गाली दाजुभाइहरू त्यस्तो हुँदैनन्, उनीहरू मिलेर हिँड्छन् सबैजना। हाम्रोले के खाएको हुन्छ त्यो गर्भमा हुँदा? कक्कको झोल खाएको हुन्छ। त्यो कुखुराको चल्ला हेर्नु त हावामा लडाइँ खेलिरहेको हुन्छ, 2 दिन मात्रै भएको हुन्छ अन्डा फुटेर निस्केको नि। अब त्यसको त रस खाएको छ, कस्तो चाहिँ हुन्छ होला विचार गर्नु त। बङ्गाली दाजुभाइहरू विचार गर्नु, माछाको टाउको खाएको हुन्छ। माछा हेर्नु खोलामा सबै मिलेर हिँडिरहेको हुन्छ सल होइन, उनीहरू एउटा पऱ्यो भने सबैजना आउँछन्। हाम्रो त बाक बाक र बुक बुक। त्यसको रस, त्यो संस्कार गर्भैदेखि आउँछ। प्रहलादले गर्भैदेखि संस्कार पाए। अब कता कता इन्द्रले थाहा पाए, बिसारेर लिएर जाँदै थिए कयाधुलाई। देवर्षि नारदजीले बाटोमा भेट्नुभयो। अनि यो गर्भबाट त भगवानको भक्त पो आउँदैछ त, कहाँ लगेको तिमीले भन्दा, होइन राक्षसको सन्तान आउँदैछ, होइन भगवानको भक्तको जन्म हुँदैछ। नारदजीले लिएर जानुभयो। बेलुका सत्सङ्ग सुनाउनुहुन्थ्यो, भजन सुनाउनुहुन्थ्यो कयाधुलाई। सुन्नुपर्छ नि त, गर्भमा सन्तान हुँदा राम्रो कुरा सुन्नुपर्छ। अन्त हामी चाहिँ त्यो कथै सुन्नु हुँदैन भनिदिँदो रहेछन्। फेरि भगवानको कथा सुन्नु हुँदैन, पूजापाठ मन्दिर जानु हुँदैन। अनि के गर्नु त? पिक्चर घरमा केही त जान दिँदैनन्, घरमा बसेर पिक्चर हेरिरहन्छन्, लडाइँ खेलेको देख्छ। त्यो सलमान खान, शाहरुख खान लडाइँ खेलेको मात्रै हेर्छ। अनि भोलिपर्सि सन्तान ठुलो हुन्छ नि जन्मेपछि, अनि कहाँबाट अनुहार पट्ट फुटाएर आउँछन्, अन्नी चिना बोकेर गुरुजी मूर्तै पो जन्मेको छ त, चिना हेरिदिनु नि भन्दै आउँछन्। खपिन सक्नुको भएको छ गुरु, त्यो अस्तिको संस्कार हो नि त त्यो, घरमा बसेर टिभी हेरेको थियो। राम्रो खानु, यीलाई यो प्रहलादलाई गर्भैदेखि भगवानको नाम जप गर्न सिकाए। ओम नमो भगवते वासुदेवाय। ओम
नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम
ओम नमो भगवते वासुदेवाय।
बोले वासुदेव भगवान। यता हिरण्यकश्यपको तपस्या पुरा भएछ। अब के के मागेको रहेछ वरदानमा हामी सुन्नेछौँ बादमा। यता प्रहलादको पनि जन्म भयो। अनुराध, सहराद अनि प्रहलाद सबैभन्दा कान्छो पुत्र। यी प्रहलादको जन्म भयो, सानैदेखि संस्कारी भए नि। यता हिरण्यकश्यप तपस्या गरेर आयो, छोरा 5 वर्षको भइसकेको रहेछ। यसो हेऱ्यो, नानी कसको छोरा तिमी भनेर सोधे पश्चात प्रहलादले भने, मेरो पिताको नाम आमाले भनेको हिरण्यकश्यप अरे, तपस्या गर्न जानुभएको छ। हिरण्यकश्यप प्रसन्न भयो, तिमी मेरो पुत्र रहेछ, आऊ नानी मेरो गोदमा बस भनेर गोदमा राखे। केही समय माया गरे अनि समय बित्दै गयो। अब पढ्ने बेला भयो। पढ्ने बेला भएपछि नानी अब तिमी पढ्न जानुपर्छ भनेर शुक्राचार्यको पुत्र सण्डामर्कसित लगेर गुरुकुलमा छोडिदिए। अनि गुरुलाई भने, गुरु यसलाई राजनीतिक सिकाउनु है ल, यसलाई यो भगवानको विषयमा केही पनि नसिकाउनु। किनकि तपस्या पुरा गरेर आएको हिरण्यकश्यपले हावा यताबाट जा भने त्यो हावा त्यतैबाट जानु पर्थ्यो, त्यस्तो वरदान पाएको थियो। कोही घाम आज नलाग है भन्यो भने लाग्न पाउँथेन त्यो घामले। आज म सुतेको ठाउँमा चन्दनको खुसबुहरू आइज भन्यो भने त्यो चन्दनको खुसबु आउनु पर्थ्यो। ब्रह्माजीलाई बेलुका घरको बेलुकीको पूजा गर्न बोलाउँथ्यो अरे, विचार गर्नु नि। अब वरुण देवलाई पानी भर्न बोलाउँथ्यो अरे, ए वरुण टिस्टा खोलाको पानी भरेर ल्याऊ भनेपछि टिस्टै खोलाको पानी भरेर ल्याउनु पर्थ्यो। इन्द्रलाई घरको झाडु आँगन झाडु लगा भने इन्द्र आएर झाडु लगाउनु पर्थ्यो। त्यस्तो वरदान उसले पाएको थियो। गुरुलाई गएर भने यहाँ अब गणेश होइन नि, ग माने गदा सिकाउनु, के गणेश होइन आजदेखि, ग माने गदा सिकाउनु हुन्छ भने गुरुले। अब त्यस्तै सिकाए, राजनीतिको सिकाउँदै थिए, सिकाउँदै थिए, सिकाउँदै थिए। अब त छोराले धेरै सिक्यो होला भनेर भेट्न जानु पर्यो भनेर भेट्न गए हिरण्यकश्यपु। बाहिर खेलिरहेका रहेछन्। पितालाई देखेर हतार हतार गएर चरण स्पर्श गरे, पिताजी आइपुग्नु भयो? हो नानी आइपुगे। नानी तिमी पढ्दैछौ? पिताजी म पढ्दैछु। नानी कस्तो पढ्यौ तिमीले? पिताजी मैले जुन कुरा पढेँ जीवनमा त्यो त कसैले पनि पढेको छैन। कस्तो पढ्यौ सुनाउ त मलाई, के सिक्यौ छोरा? तत्साधु मन्ये सुरवरीयदेहिनं सदा समुद्विग्न धिया सद्ग्रह हित्वात्मपातं गृहमन्दकूपं वनं गतो यत् वरिमाश्रयेत। तत्साधु मन्ये सुरवरीयदेहिनं सदा समुद्विग्न धिया सद्ग्रह हित्वात्मपातं गृहिमन्दकोपं वनं गतो यत् धर्माश्रयेत। हे पिताजी, अब तपाईले गर्नुपर्ने कर्तव्य बताउँछु त्यो सुन्नु। अब तपाईले सन्तको सेवा गर्नु, घर छोड्नु, वनमा जानु, वनमा गएर नारायणको नाम उच्चारण गर्दै गर्दै यो शरीरलाई त्याग्नु, तपाईको मोक्ष हुन्छ भन्दा त आँखा रातो न रातो भयो हिरण्यकश्यपको। के अरे नानी, तँलाई मैले यही सिक भनेर यहाँ पठाएको, बिचरा तेरो के गल्ती नानी, त जा गुरुजीलाई भन्दै बाहिर पिताजी आउनु भएको छ भन्दैछ, त्यति मात्रै घर काम। हिरण्यकश्यपुले पठाए पश्चात प्रहलाद भित्र गए। गुरुजी पिताजीले आज्ञा गर्नुभएको छ। गुरुजी डराउनु भयो, कस्तो किन बोलाउनु भएको? प्रहलादले भने खोइ आँखा पनि रातो रातो भएर आउनु भएको छ, मलाई के के सोध्नुभयो, मैले जङ्गल जानु भनिदिएको थिएँ, गुरुजीलाई पठा भन्नुभएको छ, म त जान्दिनँ भनिदिएँ प्रहलाद। गुरुजी डराउँदै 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 आएको, गुरुजीलाई कराएँ, मैले त्यही सिकाएको थिएँ। गुरुले भने मैले सिकाएको छुइनँ, नजाने तिम्रो पुत्रले गर्भैबाट सिकेर आएको, लानुहोस् म सक्दिनँ भनेपछि प्रहलादलाई हिरण्यकश्यपले लगे, धेरै कष्ट दिएका छन्। अब केही नभएपछि क्यान्सर लागेपछि हातै काटेर फ्याँक्दा हुन्छ बरु, यो प्रहलादलाई लगेर भिरबाट खसाइदिए भनेर सैनिकलाई भने। सैनिकले लगेर जब भिरबाट खसाइदिए, प्रहलादले हरिनाम सङ्कीर्तन गाउन थाले। राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा।
राधा राधा कृष्ण राधा।
ठुलो भिरबाट खसाइदिएको थिए, तर प्रहलादले हरिनाम सङ्कीर्तन गाउँदै झरिरहेका छन् त्यो भिरबाट। भगवानले सोच्नुभयो प्रहलादले मलाई पुकार गर्दैछ, प्रहलादले मलाई पुकार्दैछ।
जसले मसँग गाउँदैन त्यो चाहिँ हिरण्यकश्यपु पार्टी हैन, अनि मसँगसँगै गाउने चाहिँ प्रहलाद पार्टी। प्रहलादले गाइरहेका छन् कसरी? दुईटै हात माथि उठाएर ताली बजाउँदै राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला,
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 हरे गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला,
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
भगवान कमलको फूल भएर प्रहलादलाई त्यो कमलको फूलमा राख्नुभयो, बिस्तारै तल झारिदिनु भयो। प्रहलाद हिँड्दै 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 राजदरबारमा पुगे। पुगेर नाम सङ्कीर्तनमा नाचिरहेको त प्रहलाद, ती दुईजना सैनिक आए हिरण्यकश्यपुलाई भने, महाराज हामीले फ्याँकिदिउँ, तपाईँको छोरा मरे, यी मरे, नाचिरहेको छ हेर त्यहाँ। हेरेको त अगाडि दुईटै हात माथि उठाएर ताली बजाउँदै प्रहलादले भजन गाइरहेका रहेछन्। कसरी? राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला,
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 हरे गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला,
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला,
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला,
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
अब अर्को उपाय गर्ने भए राजाले। हिरण्यकश्यपुले तेल उमाल्न थाले, भक भक तेल उमाल्न थाले। जब तेलमा लगेर हालिदेऊ भन्न साथ भगवानको नाम सङ्कीर्तनले त्यो तेलमा आएर भगवान शीतल भएर बस्दिनु भयो। प्रहलाद त त्यही तेलमा पनि भक भक तेल उम्रिरहेको छ। प्रहलादले दुईटै हात माथि उठाएर ताली बजाउँदै राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला,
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 गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
केही गर्दा भएन। होलिकालाई बोलाएर अग्निमा दहन गर्दा पनि प्रहलाद त्यहाँ पनि नाचिरहेका छन्, होलिका दहन भइन्। केही गर्दा हुँदैन। अन्तिममा त फेरि गुरुको सहारा चाहियो। गुरुलाई बोलाएर भने, हे गुरु अब एकपल्ट हेरिदिनुहोस्, एकपल्ट लगिदिनुहोस्, एकपल्ट बुझाइदिनुहोस्, सम्झाइदिनुहोस्। गुरुले ठिकै छ, आएर कराउनु चाहिँ नकराउनु। गुरुले प्रहलादलाई लिएर जानुभयो। अनि हेर प्रहलाद, तैँले तेरो कारणले पहिला पनि मैले गाली खाएँ, अब तँलाई म त्यतिकै त छोड्दिनँ, तेरो दुईटै हात बाँध्छु भनेर दुईटै हात बाँधिदिनु भयो। दुईटै खुट्टा बाँधेर एउटा कमराभित्र लगेर लडाइदिनु भयो र बाहिरबाट छिड्किने लगाएर ताला लगाएर गुरु बजार जानुभयो। बन्दकोपी सकेको रहेछ हैन, बजार जाने विचार गर्नुभयो।
गुरु झोला लिएर बजार गएको प्रहलादले यसो विचार गरे, नाम सङ्कीर्तन त सबैभन्दा ठुलो चाबी हो, जस्तै ताला पनि खोलिन्छ, त्यसकारण मैले बिस्तारै सुरु गर्नुपर्छ भनेर हिरण्यकश्यपको पुत्र प्रहलादले अब नाम सङ्कीर्तन बिस्तारै गाउन थाले। विद्यार्थीहरू छन् त्यहाँ धेरै पढ्ने, गुरु नभएको मौकामा यिनले नाम सङ्कीर्तन प्रारम्भ गरे। राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला,
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला,
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
कीर्तनको सानो आवाज त्यो विद्यार्थीले सुने। विद्यार्थीले सुने पश्चात दुईजना विद्यार्थी आए बाहिर, यो भित्र को छ भनेर सोधे। हिरण्य यहाँ प्रहलादले भने, हे मित्र, म छु भित्र। अनि किन भित्र यसरी बसेको त? तिमीले गाएको त्यो सङ्कीर्तन जो छ त्यसले आनन्द दिइरहेको छ, तिमी के गर्दैछौ भित्र भन्दा, हेर मित्र, म त भित्र भगवानसँग लुक्ने खेल्दैछु। के खेल्दैछु? ए बोल्नु नि, लुक्ने। कस्तो लुक्ने? अरे पहिला म लुकेको थिएँ, भगवानले खोजेर मलाई निकाल्नु भयो। अहिले भगवान कहाँ लुके लुके म खोज्दैछु। यो त पुरानो खेल हो, हामी पनि खेल्थ्यौँ होइन? त यो खेल खेल्न मजा आउँछ। हेर मित्र, पहिला त्यो ताला खोल त, यो नामले भगवानको दर्शन म गराउँछु तिमीलाई। प्रहलादलाई भने तिमीलाई पो त्यो शक्ति छ त, तिमीलाई पो भगवान दर्शन दिन आउँछन् त, हामीलाई कहाँ आउँछन् त? प्रहलादले भने सच्चा मनले गर्नुपर्छ, सच्चा मनले गरियो भने अवश्य पनि पुरा हुन्छ। ताला खोल, ताला खोले। यो हात खोल, हात पनि खोले। मेरो पाउ पनि बाँधिएको छ, त्यो पनि खोल, हुन्छ भनेर पाउ पनि खोले। अब म गाउँछु, मेरो पछि गाउनु तिमीले, ठिक छ? हुन्छ। दुईजना अघि एकजना मात्रै थिए, अब कति भए? तीनजना भए। प्रहलादले कीर्तन सुरु गरे, राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला,
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला,
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
अरू साथीले सुने, 5 जना 10 जना 20 जना हुँदै सबै विद्यार्थी आएर अब त नाची नाची भगवानको नाम सङ्कीर्तन गाउन थाले। तीनजनाले सुरु गरेको भिड यस्तो भयो, एकछिनमा गुरु पनि बजार जानु भएको थियो, नाम सङ्कीर्तन चलिरहेको छ। बन्दकोपी लिनु भएको गुरु यति फर्सीको मुन्टा बोकेर आएछन्। फर्सीको मुन्टा एकपट्टि फ्याँकिराखेर गुरु पनि आए। यसो हेरेको त सबै नाम सङ्कीर्तनमा गाइरहेका छन्। होइन, यो त साह्रै आनन्द आयो भनेर अब त गुरु पनि लागे त्यहाँ। कसरी? दुईटै हात माथि उठाएर राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
गाउँका मानिसले सुने, एक दुई गर्दै गाउँका मानिसहरू सबै आउन थाले। कीर्तन बढ्दै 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 गयो। राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा।
राधा राधा कृष्ण राधा।
गाउँका मानिस सबै आए।
पार्टीहरू मात्रै आएनन्, तर प्रहलाद पार्टी जो थिए सबैजना आए त्यो नाम सङ्कीर्तनमा। अब त हिरण्यकश्यपले सुने उहाँ दरबारमा, राम्रो सुनेको त हरिको नाम गाउँदैछ। आफ्ना सैनिकलाई पठाए, 100 जना सैनिक पठाए। 100 जना सैनिक आए, यसो हेरेको त यस्तो मजा आएछ क्या त्यो सैनिकलाई। ती सैनिक पनि आएर नाच्न थालेछन्। राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाल।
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 100 जना फर्केर आएनन्। हिरण्यकश्यपलाई टेन्सन भएछ। 500 जना पठाए। 500 जना आएको, त्यो 500 जनालाई पनि यस्तो आनन्द आयो, त्यही 500 जना नाच्न थाले। हिरण्यकश्यपको राजदरबार खाली भयो, एक्लै भयो हिरण्यकश्यप। होइन म जानुपर्ने रहेछ अब भनेर भित्रबाट यति लामो तलवार लिएर आयो, यो कीर्तन मै बन्द गर्छु भनेर आएको हिरण्यकश्यप मजा लागेछ सुनेर त। अब त तलवार सलवार फ्याँकिराखेर ऊ पनि नाच्न थालेछ, दुईटै हात माथि उठाएर सबैले राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाल।
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाल।
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाल।
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल, मुरली मनोहर नन्दलाल।
राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण
जय जय श्री राधे,
राधा कृष्ण राधा।
जय जय श्री राधे, जय जय श्री राधे। प्रहलादले कीर्तनलाई जब बन्द गर्दै हिरण्यकश्यप छक्क परेछ, म पनि नाचिरहेको रहेछु। त्यतिखेर थाहा भयो उसलाई, हे भगवान यो कीर्तन बन्द गर्न आएको त म पनि नाचिरहेको रहेछु। ए प्रहलाद यहाँ आइज। प्रहलादलाई बोलाए, तैँले के चाहिँ जानेको छस्? पिताजी तपाईँलाई अहिले पनि थाहा भएन मैले के जानेको छु? मैले चाहे भने सारा संसारका मानिसलाई एक गरिदिन सक्छु मैले, उनैको कृपाले। त्यसकारण सुन्नु तपाईँले पनि। अब प्रहलादले भने, श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। पिताजी, श्रवणम यो कानले भगवानको कथा सुन्नु, मुखले कीर्तन गाउनु, त्यसलाई स्मरण गर्नु, भगवानलाई सम्झना गर्नु, सधैँ भगवानको चरणको दर्शन गर्नु। हे पिताजी, यति छोडेर संसारमा अर्को केही पनि छैन। को तेरो भगवान? कहाँ बस्छन् तेरो भगवान? प्रहलादले भने, जले विष्णु स्थले विष्णु, विष्णु पर्वतमा मस्तके ज्वालामालाकुले विष्णु सर्वविष्णुमयं जगत्। जले विष्णु स्थले विष्णु विष्णु पर्वतमस्तके। मेरो प्रभु जहाँ पनि बस्छन्, जलमा पनि थलमा पनि, पहाड पर्वत कन्दरा सबैमा मेरो प्रभु बस्छन्। त्यही भएर उनलाई भगवान भनिन्छ। के हो त भगवान? भ भनेको भूमि, ग भनेको गगन, व भनेको वायु, अ भनेको अग्नि, न भनेको नीर पानी, यी सबैमा व्याप्त छन्। त्यही भएर हामी पृथ्वीको पूजा गर्छौँ, माटोको पूजा गर्छौँ, जलको पूजा गर्छौँ, अग्निको पूजा गर्छौँ, वृक्षको पूजा गर्छौँ, पहाडको पूजा गर्छौँ। यिनै त प्रकृति नै परमात्मा हुन्। त्यही भएर उनलाई हामीले भगवान भन्ने गर्दछौँ। कहाँ छ तेरो भगवान? यो खम्बामा पनि छ भनेर जब हिरण्यकश्यपले खम्बामा प्रहार गरेको थियो, त्यहाँबाट भगवान नृसिंह अवतार धारण गर्नुभयो र हिरण्यकश्यपलाई प्याप्प पक्रेर गोदमा राख्नुभयो। किन भगवानले नरसिंह अवतार लिनुभयो त? सिधै विष्णु आएको भए पनि हुन्थ्यो भन्दा हिरण्यकश्यपको त्यो क्रोधलाई देखेर भगवानले यसलाई मार्न त म सिंह भएर जान्छु, तर फेरि विचार गर्नुभयो प्रहलाद डराउँछ, म नर भएर जान्छु। फेरि सम्झिनुहुन्छ त्यो राक्षस हिरण्यकश्यप, यसलाई मार्नु त म सिंहै भएर जान्छु। होइन होइन होइन, मेरो प्रहलाद डराउँछ, म सिंह होइन नर भएर जान्छु। नर सिंह नर सिंह हुँदा हुँदै त्यति नै खेर उसले तलवार हानेको थियो। त्यतिखेर नरसिंह, नर अनि सिंह दुईटै अवतार एक भएर भगवान आउनु परेको थियो। बोले नरसिंह भगवानको। हिरण्यकश्यपलाई च्याप्प समातेर गोदमा राख्नुभयो। अनि हिरण्यकश्यपले भन्यो, मलाई डर लागेको छैन भन्यो। के भन्यो? मलाई त डर लागेको छैन। किन? मैले त वरदान पाएको छु। कोबाट? ब्रह्माजीबाट। कस्तो वरदान एक एकवटा भन् त। म जलमा पनि मर्दिन, थलमा पनि मर्दिन, मेरो शरीर थाहा छ तँलाई? म अतल वितल सुतल तलातल रसतल महातल पातल भू भुवा सोह मह जनतप सत्य लोकको बीचको भागमा तँलाई मैले राखेको छु। अब भन्, यो जल पनि होइन, थल पनि होइन, माथि पनि होइन, यो तल पनि होइन, बीच भागमा राखेको छु। अब भन्, म भित्र पनि मर्दिन, बाहिर पनि मर्दिन। भगवानले भन्नुभयो, प्रहलाद खिड्की खोल त, यसलाई केही देखाउनु छ एकछिनमा। प्रहलादले खिड्की खोले। हे हिरण्यकश्यप हेर, त भित्र पनि छैनस् बाहिर पनि छैनस्, तँलाई त मैले सङ्घारमा राखेको छु दैलोको बीचमा। अब भन्, अर्को के वरदान छ? म मानवबाट पनि मर्दिन, म दानवबाट पनि मर्दिन, म मानव पनि होइन, दानव पनि होइन, म नर पनि हो, सिंह दुईटै भएर आएको छु। अब भन् के छ? म दिनमा पनि मर्दिन, रातमा पनि मर्दिन। ए प्रहलाद, त्यो खिड्कीबाट देखाइदेऊ यसलाई, यो दिन पनि होइन रात पनि होइन, अहिले सन्ध्याको समय भएको छ, हेर भनेर देखाए पश्चात सन्ध्याको समय भइरहेको रहेछ। अब भन्यो, ब्रह्माको सृष्टिमा कसैबाट त मर्दिन म। भगवानले भन्नुभयो, तेरो ब्रह्मा त मेरो नाभि कमलबाट उत्पत्ति भएको। पहिला म मेरो नाभिबाट कमल, त्यो माथि मात्रै ब्रह्मा उत्पत्ति भएको, म ब्रह्माको सृष्टि होइन। अब भन्, 12 महिनामा कुनै महिनामा पनि मर्दिन, त्यही भएर तेरो लागि यो एक्स्ट्रा महिना बनाएको 13औं महिना तँलाई मार्नका लागि, जसलाई पुरुषोत्तम मास भनिन्छ, तेरै लागि बनाएको यो महिना मलबास। अब भन्, अरू केही छ? म अस्त्रले पनि मर्दिन, शस्त्रले पनि मर्दिन। भगवानले आफ्नो नाखुन देखाउँदा यति लामो लामो नाखुन देखाउनु भएर भन्नुभयो, यो अस्त्र पनि होइन, शस्त्र पनि होइन, तेरो अपरेसन गर्नु चाहिँ मैले भ्याउँछ यसले भनेर त्यही नङले यस्तो पेट फाडिदिनु भयो, त्यहाँको आन्द्रा निकालेर भगवानले लगाएर भगवानको अनुहार यति रिसाएको छ आज, भगवान यति क्रोधमा हुनुहुन्छ, कसैले पनि भगवानको त्यो क्रोधलाई शान्त गर्न सकेन। सबैजना माता लक्ष्मीकोमा गएर प्रार्थना, हे लक्ष्मी माता, आज तपाईँको श्रीमान हेरि नसक्नु भएका छन्, जाउँ न, किन साह्रै रिसाउनु भएको छ आज त, क्रोधमा हुनुहुन्छ। लक्ष्मीले भने त्यस्तो थोरै हुन्छ, किन मेरो श्रीमान त कहिले रिसाउनु हुँदैन, कस्तो हुनुहुन्छ? शान्तकारम भुजग शयनम, शान्त पो हुनुहुन्छ त मेरो श्रीमान त। शान्त, गएर हेर्नु नि, अशान्त हुने गरी भेट लाउ, हेर्छु नि भनेर लक्ष्मी माता थालमा आरती भरेर चाहिँ जानुभएको थियो। त्यो रिसको झोकमा भगवानले पनि लक्ष्मीलाई देखेर सिंह त हुँ मात्रै गरिदिनु भएको थियो, थाल फ्याँकेर हिँडेको आजसम्म फर्केर आउनु भएको छैन। माता लक्ष्मी पनि डराउनु भयो, सबै डराए, कसैले पनि शान्त गर्न नसके पश्चात सबै डराए। प्रहलादलाई भने, जा प्रहलाद, तैँले मात्रै शान्त बनाउन सक्छस्, अरू कसैले सक्दैन। प्रहलाद गएर गोदमा बसे। भगवानले प्रश्न गर्नुभयो, प्रहलाद तिमीलाई डर लागेन मसँग? प्रहलादले भने, खै मलाई त डरै लागेको छैन प्रभु। किन नानी, सबै डराउँदैछन् त? प्रभु म त तपाईँको छोरा हो नि त, म तपाईँको सन्तान हो नि त। बाघसँग मृगको बच्चा डराउँछ, बँदेलको बच्चा डराउँछ, हात्तीको बच्चा डराउँछ, अरू सबैको बच्चा डराउँछ, तर बाघैको बच्चा बाघसँग डराउँदैन। त्यस्तै म त हजुरकै सन्तान हो, म किन डराउनु? मैले त तपाईँलाई पिता सम्झेको छु, मेरो पितासम्म सम्झेको छु भनेर भने पश्चात भगवान प्रसन्न हुनुभयो। अनि के माग्छौ माग प्रहलाद, तिमीसँग म धेरै प्रसन्न छु, तिमीले धेरै दुःख गर्यौ, कष्ट गर्यौ, अब भन तिमी के चाहन्छौ भन्दा प्रहलादले भने, मलाई केही चाहिँदैन प्रभु, जबसम्म म यो शरीर रहन्छ यो आँखाले हजुरको दर्शन गर्न पाऊँ, अनि मेरो पितालाई सद्गति दिनुहोस्, मेरो पितालाई नरक नदिनुहोस् भन्दा जसलाई मैले स्पर्श गरेको छु उसको नरकमा बास हुँदैन, तिमी चिन्ता नगर। जो एउटा भक्त सन्त बनिन्छ भने उसको 21 कुल तर्छ भनेर बताएको छ। तिमी त सन्त हो प्रहलाद, तिमी त सन्त हो, चिन्ता नगर, तिम्रो पितालाई मैले सद्गति दिन्छु भनेर भनिदिनु भयो। बोले भक्त वत्सल भगवानको।
बोले कृष्ण कन्हैयालाल को जय। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन।